ज्वजलपा, नमस्कार, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। तपाईहरू अहिले सुनिरहेको आवाज नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवाः एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र श्रोतावृन्दहरूलाई रेडियो शिक्षा कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। म कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको विज्ञान विषय शिक्षक अंशु मानन्धर तपाईहरूलाई कक्षा 9 को सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। हरेक हप्ता बुधबारको दिन बिहान 8 बजे आधा घण्टाको लागि म विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान सिकाइ सहजीकरण गर्दै आएकी छु। आशा छ भाइ बहिनीहरूले यस समयमा रेडियो सेट अगाडि बसेर सक्रिय सिकाइ गर्नुहुनेछ भन्ने। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आरामै हुनुहुन्छ नि? घरमा सुरक्षित साथ बसेर आफ्नो पढाइमा सक्रियता साथ लागिरहनु भएको छ होला। भाइ बहिनीहरू, अब हामी अध्ययनतर्फ लाग्नेछौँ। तपाईहरू किताब, कापी र कलम लिएर पक्कै पनि अध्ययनको लागि तयार भइसक्नुभयो होला। भाइ बहिनीहरू, गत हप्ता हामीहरूले बिरुवाहरू र जनावरहरूको एकाइ अन्तर्गत, वर्गीकरण एकाइ अन्तर्गत हामीहरूले लामखुट्टेको बारेमा अध्ययन गर्दै थियौँ र हाम्रो समय सकिएको हुनाले हामीले केही विषयवस्तु त्यस गत हप्ता हाम्रो सकिएको थिएन र आज हामी लामखुट्टे सम्बन्धी, लामखुट्टेले मानिसमा औलो रोग कसरी सार्दछ र लामखुट्टेको टोकाइबाट बच्नलाई के के गर्नुपर्छ भन्ने सम्बन्धमा हामी आज छलफल गर्नेछौँ। भाइ बहिनीहरू, सर्वप्रथम म तपाईहरूलाई लामखुट्टेले औलो रोग कसरी सार्दछ यस सम्बन्धमा सिकाइ गर्नेछु। ध्यान दिएर सुन्नुहोस्। औलो रोग अर्थात् मलेरिया। औलो रोग पोथी एनोफिलिस लामखुट्टेले हामीलाई, स्वस्थ व्यक्तिलाई टोक्दाखेरि यसले सार्छ र यो पोथी एनोफिलिस भनेर हामीले कसरी पहिचान गर्ने, मैले तपाईँहरूलाई गत हप्ता सिकाइसकेँ। पोथी एनोफिलिस यो जमिनको सतहमा वा हाम्रो शरीरमा बस्दाखेरि न्यून कोण बनाई बस्छ र यसको पखेटा पारदर्शी हुन्छ। हो, यस्तो प्रकारको पोथी एनोफिलिस लामखुट्टे यसको शरीरमा, यसको र्याल ग्रन्थीमा, यसको पेटमा प्लाज्मोडियम परजीवी भएको अवस्थामा यस्तो किसिमको पोथी एनोफिलिसले स्वस्थ व्यक्तिलाई टोक्दाखेरि प्लाज्मोडियम परजीवी हाम्रो शरीरमा प्रवेश गरेर हामीलाई औलो रोग अर्थात् मलेरिया रोग लाग्दछ। भाइ बहिनीहरू, अब प्लाज्मोडियम परजीवीको बारेमा म भन्नेछु, ध्यान दिएर सुन्नुहोस्। प्लाज्मोडियम परजीवी भनेको यो एककोशीय युक्यारियोटिक सूक्ष्म जीव हो। यो किङडम प्रोटिस्टामा पर्दछ र यसले यो प्लाज्मोडियम परजीवीले मानिस र लामखुट्टे गरेर दुईवटा आश्रय कोष अर्थात् होस्ट सेलमा पुरा गर्छ। होस्ट सेलमा यसले आफ्नो जीवनचक्र पुरा गर्छ है। पोथी एनोफिलिसले अब कसरी त यो औलो रोग स्वस्थ व्यक्तिलाई सार्दछ? पोथी एनोफिलिस लामखुट्टेले औलो रोगीलाई टोक्दाखेरि यसले रगत सँगसँगै औलो परजीवी अर्थात् प्लाज्मोडियम सोसेर लिन्छ र उक्त परजीवी लामखुट्टेको पेटमा पुगेपछि त्यहाँ वृद्धि तथा विकास हुन्छ, त्यसको सङ्ख्या बढ्दछ र त्यसपछि त्यो र्याल ग्रन्थि, लामखुट्टेको र्याल ग्रन्थीमा आउँछ, स्यालिभरी ग्ल्यान्डमा आउँछ र यस प्रकारको लामखुट्टेले स्वस्थ मानिसलाई टोक्दा यसको र्याल हाम्रो प्रोबोसिसबाट यसको र्याल हाम्रो शरीरमा प्रवेश गर्दछ र र्याल सँगसँगै औलो परजीवी प्लाज्मोडियम पनि मानिसको शरीरभित्र प्रवेश गर्छ र त्यो रगतको माध्यमबाट त्यो परजीवी मानिसको कलेजोमा पुग्दछ र त्यस कलेजोमा प्रवेश गरिसकेपछि कलेजोमा त्यसको सङ्ख्या वृद्धि हुन्छ, त्यसको विकास हुन्छ। अनि त्यसपछि कलेजोबाट निस्किसकेपछि यो उक्त परजीवीहरू रातो रक्तकोष, रेड ब्लड सेलमा प्रवेश गर्छ। अनि रातो रक्तकोषमा पनि यसको सङ्ख्या वृद्धि हुन्छ, त्यहाँ पनि यसको विकास हुन्छ र अन्तमा रातो रक्तकोषमा यसको सङ्ख्या वृद्धि भइसकेपछि रातो रक्तकोषहरू फुट्छन्। अनि यसरी राता रक्तकोषहरू फुट्न थालेपछि मानिसमा औलो रोगको लक्षणहरू देखा पर्दछ। भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला, पोथी एनोफिलिज लामखुट्टेले औलो रोग मानिसमा कसरी सार्दछ भन्ने कुरा है। भाइ बहिनीहरू, यो प्लाज्मोडियम परजीवीको कारणले हुन्छ र यो प्लाज्मोडियम परजीवी पोथी एनोफिलिज लामखुट्टे, यस्तो प्लाज्मोडियम परजीवी भएको पोथी एनोफिलिज लामखुट्टेले स्वस्थ व्यक्तिलाई टोक्दाखेरि स्वस्थ व्यक्तिको रगतमा प्रवेश गर्छ। त्यसपछि त्यहाँबाट त्यो कलेजोमा जान्छ, कलेजोमा त्यसको सङ्ख्या वृद्धि विकास हुन्छ। अनि त्यसपछि त्यो रातो रक्तकोषमा पुग्दछ र रातो रक्तकोषमा पनि त्यसको सङ्ख्या वृद्धि भइसकेपछि रातो रक्तकोषहरू फुट्छन् र यसरी रातो रक्तकोषहरू फुट्दाखेरि रातो रक्तकोषहरूको सङ्ख्या मानिसको रगतमा रातो रक्तकोषको कमी हुन्छ र यसले गर्दा मानिसमा औलो रोगको लक्षणहरू देखा पर्दछ है। औलो रोग लाग्दाखेरि हामीलाई ज्वरो आउँछ है, काम ज्वरो आउने, बान्ता गर्न मन लाग्ने हुन्छ है, अनि झाडा पखाला लाग्छ र रातो रक्तकोषको कमीको कारणले रक्त अल्पता पनि हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले यो औलो रोग कसरी सर्दछ भनेर पक्कै पनि बुझ्नुभयो होला। र भाइ बहिनीहरू, अब हामी लामखुट्टेबाट लाग्ने रोगहरूको रोकथाम गर्न है, लामखुट्टेबाट विभिन्न रोगहरू लाग्दो रहेछ। त्यसैले हामीले लामखुट्टेको रोगहरू हामीहरूलाई लाग्न नदिनको लागि हामीहरूले लामखुट्टेको टोकाइबाट बच्नुपर्छ र लामखुट्टेको लार्भा प्युपालाई नियन्त्रण गर्नुपर्छ। र लामखुट्टेको रोगहरूबाट बच्नको लागि हामीहरूले के के उपायहरू अपनाउनु पर्छ भन्ने हामी अब अध्ययन गर्छौँ है। भाइ बहिनीहरू, लामखुट्टेको बाट लाग्ने रोगहरूबाट बच्नलाई हामीहरूले के गर्नुपर्छ भन्दा हामीले लामखुट्टेको टोकाइबाट बच्नुपर्छ, लामखुट्टेको प्युपा लार्भा है लाई नियन्त्रण गर्नुपर्दछ। र हामीले लामखुट्टेको रोगहरूबाट हामीहरूलाई बच्नको लागि, लामखुट्टेको टोकाइबाट बच्नको लागि हामीहरूले के गर्नुपर्छ भन्दा हामीले पक्कै पनि अहिले हामी यो समयमा, अहिले यो बर्सातको समयमा, यो गर्मी याममा हामीहरू पक्कै पनि सबैजना झुल राखेर सुत्ने गर्छौँ, होइन? त्यही भएर हामीहरूले लामखुट्टेको टोकाइबाट बचाउनलाई, लामखुट्टेबाट लाग्ने रोगहरूबाट हामीलाई बचाउनको लागि राति सुत्दा झुल राखेर सुत्ने गर्नुपर्छ। त्यस्तै गरेर हामीहरूले, होइन, अब सुत्ने बेलामा मात्रै हामीलाई टोक्छ भन्ने छैन, हामीले काम गरिरहेको बेलामा पनि हामीलाई टोक्न सक्छ। त्यसै कारणले हामीले शरीरमा एक प्रकारको तेल, होइन, लामखुट्टेलाई भगाउने तेल हामी शरीरभरि दलेर पनि हामी बस्न सक्छौँ, शरीरमा तेल लगाउने। त्यस्तै गरेर लामखुट्टे भगाउने धुप बाल्दा पनि हाम्रो कोठामा लामखुट्टेको प्रवेश हुँदैन। अब हामीहरूले लामखुट्टेको नियन्त्रण गर्नुपर्छ, होइन? लामखुट्टे वृद्धि विकास हुन दिनु हुँदैन। अब लामखुट्टेको नियन्त्रण गर्नलाई के गर्नुपर्छ त भन्दा भाइ बहिनीहरू, लामखुट्टेको लार्भा है प्युपालाई निर्मूल पार्नु पर्दछ। र लामखुट्टेको लार्भा प्युपालाई निर्मूल पारेर लामखुट्टेको नियन्त्रण गर्न हामीहरूले निम्न उपायहरू अपनाउनु पर्दछ। 1 नम्बर, हामीहरूले घर वरिपरि हामीले पानी जम्ने खाल्डाहरू देखेका छौँ होला। त्यस्तै अन्य, होइन, हाम्रो घर वरिपरि विभिन्न वस्तुहरू, फालिएका वस्तुहरू हुन्छन्, त्यहाँ पानी जमेको हुन्छ। अब त्यस्तो ठाउँमा पानी जमेको खाल्डाहरू छन् भने त्यसलाई पुरिदिनुपर्छ है। र पानी जम्ने त्यहाँ केही सामग्रीहरू छ भने त्यसलाई त्यहाँ राख्नु हुँदैन, त्यहाँ पानी जम्न दिनु हुँदैन। र हामीहरूले कीटनाशक औषधिहरू पनि हामी छर्किन सक्छौँ। 3 नम्बर, लामखुट्टेले आफ्नो जीवनचक्र है, लामखुट्टेको जीवनचक्र वयस्क बाहेक, होइन, फुल, लार्भा, प्युपा, यी 3 चरणहरू पानीमा पुरा हुन्छ, होइन? र त्यसैले हामीहरूले पोखरी, ताल, होइन, पानी जम्ने खाल्डोहरू जसलाई हामी पुर्न सक्दैनौँ, त्यहाँ हामीले समय समयमा मट्टीतेल, पेट्रोल, तेल छर्किदिने गर्नुपर्छ है भाइ बहिनीहरू। यसरी मट्टीतेल, पेट्रोल, तेल हामीले छर्किँदाखेरि त्यो के हुन्छ भन्दाखेरि त्यसले पानीको सतह, यो तेल, मट्टीतेल, पेट्रोल पानीको सतहमा तैरिने गर्छ र पानीको सतहमा तैरिँदाखेरि लार्भा प्युपाले साइफनबाट सास फेर्न सक्दैन है। त्यसले हावा, लार्भा प्युपालाई चाहिने हावा त्यसले तेलको सतहले गर्दाखेरि हावा ब्लक हुन्छ अनि त्यसले गर्दा लार्भा प्युपा हावा नपाएर मर्छ।
र अर्को हाम्रो उपाय छ, हामीहरूले घर नजिकै माछा पालेको पोखरी छ भने त्यो पोखरीमा हामीहरूले गम्बुसिया माछा है, ट्राउट माछा, यस्ता जातिका माछाहरू पालन गर्ने है। र यसले गर्दा के हुन्छ भन्दाखेरि यसले लामखुट्टेको लार्भा र प्युपालाई खाइदिन्छ। भाइ बहिनीहरू, अब हाम्रो आज यो हामीले गत हप्तादेखि अध्ययन गरिरहेको बिरुवा र जनावरहरूको वर्गीकरण पाठ हामीहरूले सकायौँ है। भाइ बहिनीहरू, म तपाईँहरूलाई सारांशका केही बुँदाहरू तपाईँहरूलाई सुनाउनेछु है। भाइ बहिनीहरू, हामीहरूले गत हप्ता लामखुट्टेको पढेका थियौँ। लामखुट्टेको जीवनचक्रमा चार चरण हुन्छ, फुल, लार्भा, प्युपा र वयस्क, हैन। लामखुट्टे हानिकारक किरा हो। यसले विभिन्न किसिमका रोगहरू, हात्तीपाइले रोग, औलो रोग, पित्त ज्वरो, डेङ्गु आदि सार्दछ है। औलो रोग लामखुट्टे पोथी एनोफिलिस लामखुट्टेको कारणले सर्दछ, हैन। पोथी एनोफिलिस लामखुट्टेमा के हुन्छ, यो हाम्रो प्लाज्मोडियम भन्ने परजीवी, हैन, प्रवेश भएको अवस्थामा त्यस्ता लामखुट्टेले टोक्दाखेरि हामीलाई यो रोग लाग्दछ र हामीहरूले, हैन, लामखुट्टेको टोकाइबाट बच्नु पर्दछ। भाइ बहिनीहरू, अब हाम्रो यो पाठ सकिएको छ। तपाईँहरूले यस पाठ अन्तर्गतका सबै प्रश्नहरू गर्नुहोला है। हाम्रो पेज नम्बर 190, 191मा भएका प्रश्नहरू तपाईँहरूले गृह कार्यको रूपमा राम्ररी गर्नुहोस् र आफ्नो कक्षा शिक्षकलाई कक्षा विद्यालय सुरु हुँदाखेरि देखाउनुहोला। ल विद्यार्थी भाइ बहिनीहरू, अब आज म तपाईँहरूलाई नयाँ एकाइमा सिकाइ गर्नेछु। हामीहरू आज अब भौतिक विज्ञान अन्तर्गत बल एकाइ, हैन, फोर्स एकाइ हामी अध्ययन गर्नेछौँ है। र यस एकाइ अन्तर्गत हामी चाल र विश्राम साथै गति र वेग अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, सर्वप्रथम म तपाईँहरूलाई विश्राम र चाल अर्थात् रेस्ट एन्ड मोसनको बारेमा अध्ययन गराउनेछु। ल भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस्। तपाईँ भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो घर वरिपरि, बाटोमा, खेतमा र अन्य विभिन्न स्थानमा रहेका सजीव निर्जीव वस्तुहरू अवलोकन गर्नुभएको छ होला पक्कै पनि। र ती वस्तुहरूको अवस्था, चाल अवस्था र विश्राम अवस्था तपाईँहरूले अवलोकन गर्नुभएको छ होला है। वस्तुहरू, कुनै वस्तु चाल अवस्थामा हुन्छ, मोसनमा हुन्छ, कुनै विश्राम अर्थात् स्थिर रेस्ट अवस्थामा हुन्छ। भाइ बहिनीहरू, तपाईँहरूले आफ्नो घर वरिपरि घर, रुख, डाँडा, बाटो, खम्बा जस्ता वस्तुहरू स्थिर अवस्थामा रहेको देख्नुभएको छ। यी वस्तुहरू स्थिर अवस्थामा छन् अर्थात् विश्राम अवस्थामा छन् भन्नाले यी वस्तुहरूले अरू वस्तुहरूको तुलनामा, आफ्ना वरपरका वस्तुहरूको तुलनामा स्थान परिवर्तन गर्दैन। त्यस्तै गरेर तपाईँहरूले उडिरहेको चरा, गुडिरहेको बस, हिँडिरहेको मानिस, बगिरहेको पानी पनि तपाईँहरूले देख्नुभएको छ, हैन त? यो वस्तुहरू कुन अवस्थामा छ भन्दाखेरि यी वस्तुहरू चाल अवस्थामा छन्। चालमा रहेको वस्तुहरूले के गर्छ? वरपरको वस्तुको तुलनामा आफ्नो स्थान परिवर्तन गरिरहेको हुन्छ। भाइ बहिनीहरू, वस्तुहरू चाल अवस्थामा हुँदाखेरि वस्तुहरूले आफ्नो वरपर रहेको वस्तुको तुलनामा आफ्नो स्थान परिवर्तन गरिरहेको हुन्छ भने, त्यस्तै गरेर स्थिर अवस्थामा भएका वस्तुहरूले आफ्नो वरपर भएको वस्तुहरूको तुलनामा स्थान परिवर्तन गर्दैन भने कुनै कुनै वस्तुहरूले एक वस्तुको सापेक्षमा चालमा हुन सक्छ। कुनै वस्तु एक वस्तुको सापेक्षमा अर्थात् तुलनामा चालमा हुन सक्छ भने सोही वस्तु सोही समयमा अर्कै कुनै वस्तुको सापेक्षमा विश्राम अवस्थामा हुन सक्छ है भाइ बहिनीहरू। जस्तै गुडिरहेको बसमा यात्रा गर्दा बसभित्रको यात्रु बसको सापेक्षमा विश्राम अवस्थामा हुन्छ है। हामी गुडिरहेको बसमा हामीहरू यात्रा गर्दाखेरि हामी त्यो बसमा यात्रा गर्ने यात्रुहरू के हुन्छ भन्दाखेरि बसको तुलनामा चाहिँ विश्राम अवस्थामा हुन्छ। बस गुडिरहेको हुन्छ, यात्रु चाहिँ स्थिर स्थान परिवर्तन नगरिकन सिटमा बसिरहेको हुन्छ, ऊ विश्राम अवस्थामा हुन्छ भने सोही बेला सडकको सापेक्षमा चाल अवस्थामा हुन्छ है। सोही बेलामा चाहिँ फेरि के हुन्छ भन्दाखेरि हामी यात्रुहरू, हैन, हामी यात्रुहरू गाडी सँगसँगै गाडी सँगसँगै हामीले स्थान परिवर्तन गरिरहेको हुन्छ, त्यसै र तर सडकको स्थान परिवर्तन हुँदैन। त्यही भएर हामी सडकको सापेक्षमा, सडकको तुलनामा चाल अवस्थामा हुन्छ। भाइ बहिनीहरू, हामीहरूले चाल र विश्रामलाई सापेक्षिक कुरा भन्छौँ, किनभने चाल र विश्राम भन्ने, हामीले वस्तुको चाल र विश्राम एक वस्तुको अवस्था अर्को वस्तुसँग तुलना गरेर मात्र हामीलाई थाहा हुन्छ है। भाइ बहिनीहरू, अहिले हाम्रो छोटो विश्रामको समय भएको छ। विश्रामपछि म तपाईँहरूलाई बाँकी विषयवस्तुहरू अध्ययन गराउनेछु। व्यावसायिक विश्रामपछि भाइ बहिनीहरू, तपाईँहरूलाई रेडियो शिक्षा कार्यक्रममा पुनः स्वागत छ। भाइ बहिनीहरू, अहिले तपाईँहरू नेवाः एफएम 106.6 मेगाहर्ज रेडियो तरङ्गमा कक्षा 9 को विज्ञान विषयको सिकाइ गर्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आजको रेडियो शिक्षा कक्षा पुनः प्रसारण साँझ 6:30 बजे नेवाः एफएम 106.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। र त्यसै गरेर तपाईँहरूले कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा लाइभ अडियो र युट्युबमा पनि कुनै बेलामा सुन्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी विषयवस्तुमा प्रवेश गर्नेछौँ है। ल, हामीहरूले विश्राम र चाल, वस्तुहरूको विश्राम र चालको बारेमा अध्ययन गर्दै थियौँ है। मैले भने चाल र विश्राम है, कुनै पनि वस्तुको चाल र विश्राम हामीहरूले अर्को वस्तुसँग तुलना गरेर थाहा हुन्छ। चाल र विश्राम सापेक्षिक कुरा हो। अब म तपाईँहरूलाई चाल र विश्रामको परिभाषा सिकाइ गर्नेछु, ध्यान दिएर सुन्नुहोस् है। वरपरका वस्तुहरूको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दछ भने उक्त वस्तुको स्थितिलाई चाल भनिन्छ, मोसन भनिन्छ है भाइ बहिनीहरू है। हामीहरूले यहाँ सापेक्षमा भनेको के हो भनेर यदि तपाईँहरू बुझ्नु हुँदैन भने तपाईँहरू सुन्नुहोस्। यो सापेक्ष भनेको तुलना गर्ने, दाँजो है, दाँज्ने होइन, वरपर भएको वस्तुहरूको दाँजोमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दछ भने उक्त वस्तुको स्थितिलाई चाल भनिन्छ। विश्राम, त्यसै गरी विश्रामको परिभाषा, वरपरका वस्तुहरूको सापेक्षमा कुनै वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने उक्त वस्तुको अवस्थालाई विश्राम अर्थात् स्थिर वा रेस्ट भनिन्छ है। वरपरको वस्तुको सापेक्षमा हैन, जस्तै गाडीहरू, गुडिरहेको गाडीहरूको सापेक्षमा रुखले आफ्नो स्थान परिवर्तन गर्दैन, त्यही भएर रुखको अवस्था के हुन्छ? विश्राम हुन्छ। भने गुडिरहेको गाडीले, हैन, रुखहरूको सापेक्षमा आफ्नो स्थान परिवर्तन गर्छ, त्यही भएर गुडिरहेको गाडी चाहिँ के हुन्छ त? हाम्रो चाल अवस्थामा, मोसनमा हुन्छ। ल त भाइ बहिनीहरू, तपाईँहरूले पक्कै पनि विश्राम र चाल राम्ररी बुझ्नुभयो होला। अब म तपाईँहरूलाई अर्को विषयवस्तुमा प्रवेश गराउँदछु, ध्यान दिएर सुन्नुहोस्। अब हाम्रो विषयवस्तु रहेको छ वेग, स्पिड, गति, भेलोसिटी है। भाइ बहिनीहरू, हामीहरूले वस्तुको अवस्था चाल र विश्राम भन्यौँ र हरेक चाल अवस्थामा रहेको वस्तुहरूको वेग र गति हामीलाई थाहा हुनु अति आवश्यक छ है। र वेग गति भनेको के हो, ले हामीलाई के जानकारी दिन्छ भन्दाखेरि वेग र गतिले गुडिरहेको वा हाम्रो चाल अवस्थामा भएको वस्तुहरू कति चाँडो चाँडो, उसको चाँडो वा कति ढिलो गुडिरहेको छ, हैन, हिँडिरहेको छ भन्ने बुझाउँछ है भाइ बहिनीहरू। चालको वेग र गतिले चालको मात्रा, हैन, चालको मात्रालाई बुझाउने गर्दछ है। ल, वेगले गुडिरहेको वस्तु अर्थात् चाल अवस्थामा रहेको वस्तु कुन दिशामा गुडिरहेको छ भन्ने चाहिँ जानकारी दिँदैन। अब हाम्रो वेगको परिभाषा म तपाईँहरूलाई बताउनेछु। वेग, स्पिडको परिभाषा, कुनै वस्तुले एकाइ समयमा वक्र रेखामा वा जुनसुकै दिशामा पार गरेको दूरीलाई वेग भनिन्छ है। एकाइ समयमा भनेको 1 सेकेन्डमा है, 1 सेकेन्डमा कुनै पनि चाल अवस्थामा भएको वस्तुले वक्र रेखामा है, कुनै निश्चित दिशा छैन, वक्ररेखा है, वक्ररेखामा जुनसुकै दिशामा पनि त्यसले 1 सेकेन्डमा, हैन, सिधा सरल रेखामा छैन, यो वक्ररेखामा छ, जुनसुकै दिशामा है, कहिले उत्तरतिर जाने, कहिले दक्षिणतिर जाने, हैन, कहिले पूर्व, कहिले पश्चिम, यसको दिशा यसको परिवर्तन भइरहेको छ है। र एकै समयमा एउटा निश्चित दिशा नभइकन जुनसुकै दिशामा पनि कुनै वस्तुले पार गरेको दूरीलाई वेग भनिन्छ है। एकाइ समयमा पार गरेको वक्ररेखामा वा जुनसुकै दिशामा पार गरेको दूरीलाई वस्तुको वेग, स्पिड भनिन्छ। र यसको एकाइ चाहिँ के हुन्छ भन्दाखेरि पार गरेको दूरी एकाइ समयमा भएको हुनाले यसको एकाइ मिटर प्रति सेकेन्ड, हामी छोटकरीमा लेख्छौँ एम अनि स्ल्यास अनि एस है। यसको एकाइ हुन्छ मिटर प्रति सेकेन्ड। यसको मान हुन्छ तर दिशा हुँदैन है। यो हाम्रो वेगको मान हुन्छ। हामी कुनै पनि गुडिरहेको है, गुडिरहेको बसको स्पिड हामी, हैन, 20 मिटर पर सेकेन्ड हामी भन्न सक्छौँ है। 20 meter per second, 10 meter per second भन्न सक्छौँ। यसको यो 10 भनेको, 20 भनेको यसको मान हो। तर यहाँ त्यो गुडिरहेको बस हामी स्पिड भन्दाखेरि त्यो गुडिरहेको बसको एउटा निश्चित दिशा हुँदैन, त्यो जुनसुकै दिशामा पनि गइरहेको हुनसक्छ। त्यसैले त्यसको दिशा एउटा निश्चित दिशा हुँदैन र यसरी मान मात्र हुने र दिशा नहुने हुनाले है भाइ बहिनीहरू, वेगलाई हामी स्केलर राशि भन्छौँ। त्यसै गरी भाइ बहिनीहरू, अब हामी गतिको बारेमा अध्ययन गर्नेछौँ। गति, भेलोसिटी। ल भाइ बहिनीहरू, गतिको परिभाषा सुन्नुहोस्। कुनै वस्तुले एकाइ समयमा है, सरल रेखामा वा निश्चित दिशामा पार गरेको दूरीलाई गति भनिन्छ है। एकाइ समयमा, हैन, 1 सेकेन्डमा सरल रेखा, सरल रेखा भएपछि एउटा निश्चित दिशा हुन्छ है, निश्चित दिशामा पार गरेको दूरीलाई गति, भेलोसिटी भनिन्छ। यसको पनि एकाइ के हुन्छ भन्दाखेरि यो पनि एकाइ समयमा पार गरेको दूरी हो, त्यसैले भेलोसिटीको पनि एकाइ के हुन्छ? मिटर प्रति सेकेन्ड। र यो भेलोसिटी अर्थात् गतिमा मान पनि हुन्छ, एउटा निश्चित दिशामा गएको हुनाले यहाँ दिशा पनि हुने गर्दछ। गतिमा मान र दिशा दुवै भएको हुनाले है भाइ बहिनीहरू, यो चाहिँ के हुन्छ भन्दाखेरि यो भेक्टर राशि हो। हामीहरूले गति भेलोसिटीको परिभाषा हामीहरूले यसलाई स्थानान्तरणको रूपमा पनि है हामीले यसलाई परिभाषित गर्न सक्छौँ। भाइ बहिनी, पहिला सुरु म तपाईँहरूलाई स्थानान्तरण भनेको के हो त्यो बुझाउँछु, ध्यान दिएर सुन्नुहोस् हैन। स्थानान्तरण भनेको कुनै वस्तुले निश्चित दिशातिर है, एउटा निश्चित दिशातिर पार गर्ने दूरीलाई स्थानान्तरण भनिन्छ है। निश्चित दिशातिर वस्तुले पार गर्ने दूरीलाई स्थानान्तरण भनिन्छ है। र स्थानान्तरणको लाई म प्रयोग गर्दै तपाईँहरूलाई गतिको परिभाषा तपाईँलाई म सिकाइ गर्नेछु, सुन्नुहोस्। कुनै वस्तुले एकाइ समयमा गरेको स्थानान्तरण है लाई गति भनिन्छ है। कुनै वस्तुले एकाइ समयमा गरेको स्थानान्तरणलाई गति भनिन्छ है। भाइ बहिनीहरू, स्थानान्तरण भनेको के हो त? निश्चित दिशातिर पार गरेको दूरी। हामीले यसरी पनि गतिको परिभाषा हामी लेख्न सक्छौँ है। गतिको परिभाषा हामीहरूले कुनै वस्तुले एकाइ समयमा सरल रेखामा वा निश्चित दिशामा पार गरेको दूरीलाई गति भनिन्छ। वा हामीले यसरी पनि लेख्न सक्छौँ, कुनै वस्तुले एकाइ समयमा गरेको स्थानान्तरणलाई गति, भेलोसिटी भनिन्छ। अब भाइ बहिनीहरू, म तपाईँहरूलाई गतिको सूत्र त सिकाइ गर्नेछु, ध्यान दिएर सुन्नुहोस्। गति भनेको के हो त? निश्चित दिशातिर पार गर्ने, एकाइ समयमा निश्चित दिशातिर पार गर्ने दूरी हो। त्यसैले गति is equal to निश्चित दिशातिर पार गर्ने दूरी वा स्थानान्तरण अपन समय। अनि गतिलाई हामी स्मल भीले जनाउँछौँ र निश्चित दिशातिर पार गर्ने दूरी वा स्थानान्तरणलाई डीले जनाउँछौँ र समयलाई टीले। र हाम्रो गतिको सूत्र हुन्छ V is equal to D upon T। भाइ बहिनीहरू, र हाम्रो एसआई प्रणालीमा गतिको एकाइ, दूरीको एकाइ मिटर र समयको एकाइ सेकेन्ड भएकोले गतिको एकाइ हाम्रो मिटर प्रति सेकेन्ड हुन्छ। ल भाइ बहिनीहरू, तपाईँहरूले गति र वेगको बिचमा सम्बन्ध, तिनीहरूको बिचमा असमानता पक्कै पनि बुझ्नुभयो होला। अब म तपाईँहरूलाई समान गति र असमान गति, हैन, युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटीको सिकाइ गर्नेछु। ध्यान दिएर सुन्नुहोस् है। गति हाम्रो भ्यालु गुडिरहेको, हैन, एउटा निश्चित दिशातिर गुडिरहेको हाम्रो सवारी साधनहरू वा कुनै पनि चाल अवस्थामा रहेको वस्तुहरूको गति समान गति वा असमान गति हुन सक्दछ है। र हाम्रो गुडिरहेको बसले है प्रत्येक सेकेन्ड निश्चित दिशामा 2 मिटर दूरी पार गर्दछ है। र प्रत्येक सेकेन्डमा उक्त गुडिरहेको बसले पार गरेको दूरी समान छ है, चाल अवस्थामा भएको वस्तुको दूरी समान छ र त्यो गुडिरहेको वस्तु, चाल अवस्थामा भएको वस्तु, हैन, निश्चित दिशामा गइरहेको छ, हैन, एउटा सरल रेखामा गइरहेको छ भने यस अवस्थामा उक्त वस्तुको गतिलाई समान गति भनिन्छ। भाइ बहिनीहरू है, कुनै पनि चाल अवस्थामा भएको वस्तुले प्रत्येक सेकेन्डमा पार गर्ने दूरी समान छ र त्यो एउटा निश्चित दिशामा, हैन, एउटा सरल रेखामा चलिरहेको छ भने त्यो अवस्थामा त्यस वस्तुमा भएको गतिलाई समान गति भनिन्छ। ल भाइ बहिनीहरू, अब म तपाईँहरूलाई समान गतिको परिभाषा है सिकाइ गर्नेछु, ध्यान दिएर सुन्नुहोस्। कुनै वस्तुले एउटा सरल रेखामा निश्चित दिशामा प्रत्येक सेकेन्डमा समान दूरी पार गर्दछ भने उक्त वस्तुको गतिलाई समान गति भनिन्छ है। कुनै पनि वस्तुले एउटा सरल रेखामा, हैन, दिशा परिवर्तन नगरिकन एउटा निश्चित दिशामा गइरहेको छ र प्रत्येक सेकेन्डमा त्यसले पार गर्ने दूरी समान छ भने उक्त वस्तुको गतिलाई समान गति भनिन्छ। त्यस्तै गरेर कुनै पनि चाल अवस्थामा भएको वस्तुले प्रत्येक सेकेन्डमा निश्चित दिशामा पार गरेको दूरी असमान छ है, निश्चित दिशामा छ तर पार गरेको दूरी असमान छ वा प्रत्येक सेकेन्डमा समान दूरी, प्रत्येक सेकेन्डमा चाहिँ के गर्छ, समान दूरी उसले पार गर्छ तर दिशा चाहिँ फरक फरक छ भने है उक्त वस्तुको गतिलाई असमान गति भनिन्छ। तसर्थ कुनै वस्तुले प्रत्येक सेकेन्डमा निश्चित दिशामा असमान दूरी पार गर्दछ है, प्रत्येक सेकेन्डमा निश्चित दिशा छ तर पार गर्ने दूरी असमान छ वा प्रत्येक सेकेन्डमा समान दूरी पार गरिरहेको छ तर दिशा चाहिँ फरक फरक छ भने त्यसरी उक्त वस्तुमा भएको गतिलाई असमान गति भनिन्छ। भाइ बहिनीहरू, आजको समय हाम्रो है, हाम्रो आजको रेडियो सिकाइको समय सकिएको छ। त्यसैले भाइ बहिनीहरू, म तपाईँहरूलाई घरमै बसेर राम्ररी अध्ययन गर्न र पाठमा भएको अभ्यासहरू गृह कार्यको रूपमा गर्नलाई अनुरोध गर्दछु। र आजको कार्यक्रम सकिएको हुनाले मलाई यस कार्यक्रम सञ्चालन गर्न प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरू घरमा रहेर सुरक्षित साथ रहेर आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस्। र त भाइ बहिनीहरू, अब आउने हप्ता फेरि बुधबारको दिन यसै समय भेट गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।